राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मका फूटबल खेलाडी हुन् सेलिम्बोङ चियाबारी हर्कमान गाउँका 76 वर्षीय नन्दे राई। सेलिम्बोङ चियाबारी नामको टिमलाई प्रतिनिधित्व गर्दै भारत तथा नेपालका विभिन्न स्थानमा आफ्नो उत्कृष्ट प्रस्तुति दिएका तिनलाई त्यस समय बोरो समेत लाने गरेको स्वयंले बताएका छन्। आफ्नो समयमा पैदल यात्रा गरेर फूटबल खेल्न जान पर्ने सङ्घर्षपूर्ण अनुभव साझा गर्दै तिनले फूटबलसँगै भलिबल खेलमा समेत आफू पारङ्गत रहेको उल्लेख गरे। पछिल्लो समयमा सरह आजभोलि खेलबाट युवा पुस्ताको चासो हराएर गएको मन्तव्य जाहेर गर्दै तिनले त्यसबेला ठाउँ ठाउँमा फूटबल टुर्नामेन्ट
गाउँ।
हजुर।
भइरहने गरेको बताउँछन्।
खोइ भलिबल त म सानै उमेरदेखि खेलेको,
हजुर।
फुटबल पनि 14-15 वर्षदेखि खेलेको। खेल्नु चाहिँ मलाई चाहिँ फुटबल नै मन पर्थ्यो रुचि।
हजुर।
भलिबल त्यति मन पर्दैन र पनि खेल्थेँ, तर फुटबल चाहिँ खुब उ लाग्थ्यो क्या।
हजुर।
हाम्रो त खालि सेलेमुङबाट नै गाउँबाट कोही कोही बेला पाखा गएँ, कोही कोही बेला सुकिया केटाले बोलाएर गएँ, त्यता पनि खेलेँ।
हजुर।
यता नागरिकले मर्मातिर लग्यो, त्यता पनि गएँ, पर गएँ, यता हजुर सियोकबाट यता नेपालतिर गएँ।
हजुर।
भलिबल दुइटै अब त सबै मरिसक्यो। यो अमिर चन्द्र भन्ने राई थियो, अनि प्रसाद सुब्बा भन्ने थियो, अन्त बसन्त गुरुङ भन्ने थियो, बितिसक्यो नि।
हजुर।
श्रीबहादुर छ अहिले।
अहिले एउटा श्रीबहादुर भन्ने चाहिँ छ। मैले लिइनँ कसैबाट, किन त्यो टाइममा त अब आफै आफै कोचर आफै कोचबाट लिनु अन्त यहाँ गाउँमा त्यस्तो थिएन सिकाउनेहरू कोही पनि, आफ्नै इन्ट्रेस्टले आफै नै केटाहरूलाई बरु म दिन्थेँ उल्टा यसो उसो गर भनेर हो, आफ्नै उसले नै खेलेको म त।
कोच। हजुर। हजुर। अनि तपाईँ।
कष्ट त बहुत थियो नि, अब जानुपर्ने हिँडेर टाढो टाढो, अब बौद्ध धामतिर गयो, हिँडेर गयो, खाजा बोकेर जान्थ्यौँ, आफ्नो इन्ट्रेस्ट त्यस्तो थियो।
हजुर।
खाजा बोकेर गयो, खायो अऱ्यो, फेरि उहाँ खेल्यो, फेरि हिँडेर आयो राति 8-10 बजीतिर। यता जान्थ्यौँ, यता ओकालीतिर गएँ, यता सियोकबाट जाउँ भनेर जान्थ्यौँ, उहाँ साथीहरूले उहाँबाट हिँडेर गयो, फेरि हिँडेर उहाँ बास बस्यो, बास फेरि यहाँ आयो, फेरि यहाँ नागरिक गएँ, नागरिक केटाले लगेर यता मर्मा लग्यो, यहाँबाट नागरिक बास बस्यो, नागरिकबाट फेरि मर्मा गयो, मर्माबाट नागरिक फेरि घरमा आयो। हिँडेर हिँडेर गाडीको थिएन, अब एकजना मान्छेलाई कसले गाडी दिने, आफ्नो साथीभाइले इन्ट्रेस्टले चाहिँ अब बोलाएर मलाई लान्थ्यो नि त, जाउँ भन्थ्यो। खेल्नु त्यसलाई खुब इच्छा हुन्थ्यो, हिँड्नु झैँ लाग्थेन, जाइमा पनि खेलेर खेल्नु भनेपछि पुगिहाल्थ्यो। खालि सेलेम्बुङ टी मात्रै हो, नाम त हाम्रो फाल्टो हुन्थेन। अब जस्तो गार्डनको नाम अर्को नाम राखिँदैन, जस्तो अरूले दुनियाँभर राख्थ्यो नि, हाम्रो सेलेम्बुङ टी भन्यो बस सकिएको।
हजुर। हजुर।
खोइ अब अहिलेको त के भन्नु हामीले त होइन, केटाकेटीलाई त अब बातै हुँदैन, उनीहरू सब आफ्नो धुनमा हुन्छ, आफ्नो आफ्नो विचारमा हुन्छ, आफ्नो आफ्नो सोचाइमा हुन्छ हो। यो भेलीमा त गेमै पनि छोड्यो, अब किन मान्छे छैन नि त खेल्ने नै, अब कहीँबाट टिम आउँदैन, निक्लिँदैन खेल्ने। र यहाँ सबैबाट यो भेलीभरि नै म त सुन्छु, उहिले त यहाँ टर्टममा फुटबल भयङ्कर हुन्थ्यो, यो चामुङमा हुन्थ्यो, नागरीमै हुन्थ्यो, सेलुङमा जाइँदै हुन्थ्यो, अहिले कहीँ छैन फुटबल गेम भन्ने त हरायो त सक्यो। जो हामी पहिला खेल्नेले लत्ता छोडिदिउँ, खेल्नु छोडिदिउँ, अरूले सिकेन त्यो, यो पछि त्यसो खेल्नु जाउँ उसो भने छैन। त्यो त राम्रो कुरो हो नि।
हजुर।
अब त्यो त उनीहरू खेल्यो भने उनीहरूको भविष्य बन्नु सक्छ। अब यो गेम खेल्दाखेरि पनि के उसमा छ फाइदा, मान्छे चिनिन्छ धेरै जग्गा, कति कति जग्गामा पुगिन्छ। अब कोही राम्रो खेल्नेहरू कहाँ कहाँ पुग्छ होइन, थुप्रै छ नि यिनीहरू खेल्नेहरू।